ठेकी ठेकीमा दही खाने कसरी, चौका मारेर माया चौका मारेर, मुसु मुसु हाँस्यौ केटा लान्छ होला कि, जालमा पारेर माया जालमा पारेर।
बिहेको कुरा त हाम्रो घरमा अहिले हुँदैन। राम्रो टिम होइन, डिरेक्टर राम्रो हुनुभयो भने चाहिँ यो कुरा फेरि कन्ट्रोभर्सीमा आउँछ, त्यही भएर नभनौँ होइन। सुरुमा चर्चित भनौँ, सुरुचोटि आउने बेलामा चर्चित भनौँ, त्यसपछि माया गर्दै गएपछि लोकप्रिय।
भाइरल चाहिँ हटाउने। सानो एउटा मोबाइलको स्क्रिनबाट तपाईँहरू निस्किनु भयो नि त ठुलो पर्दामा।
हाम्रो हजुर होइन, हामीले पनि त 0 फलोवर्सदेखि नै स्टार्ट गरेको हो नि त होइन। मान्छेहरूले हामीलाई
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
नयाँ टिमको, नयाँ गीतको टिमलाई स्वागत छ।
Thank you.
सुरुमा बिचमा गायिका हुनुहुन्छ बसन्तजी, सुरुमा तपाईँबाट सुरु गर्छु कि म। उहाँहरू दुईजना चिन्नुहुन्छ, नाम थाहा छ हजुरलाई?
एकदमै एकदमै मेरो प्रिय बहिनीहरू।
धेरै दर्शक झुकिनुहुन्छ।
झुकिनुहुन्छ, म पनि झुकिन्थेँ सुरु सुरुमा, त्यही हाम्रो सुटिङको दिनदेखिबाट चाहिँ झुकिन्थेँ।
प्रिज्मा चाहिँ को हो?
प्रिजमा चाहिँ
मिल्यो? मिल्यो, ओके। धेरै पटक सोधेको भएर होला।
अब त चिन्छु नि।
ओके, प्रिज्मा र प्रिन्सीलाई पनि स्वागत छ। धेरै गीत गर्नुभएको छ, यो गीत पनि उत्कृष्ट बनेको छ भनौँ न, राम्रोमा राम्रो थपिएको छ होइन। सुरुमा गीतको विषयमा कुराकानी गरौँ। ओके, प्रिन्सी, कस्तो गीत कस्तो रह्यो?
भिडियो एकदमै राम्रो बनेको छ होइन। अब गीत पनि हामीले सुट 2 दिन गरेको छौँ, एक दिन चाहिँ पानी परेर हामीले बिचमै रोक्नु पर्यो, अनि त्यसको एक हप्ता 10 दिनपछि हामीले फेरि सुट गऱ्यौँ। जे होस् ओभरअलमा भिडियो चाहिँ धेरै राम्रो बनेको छ जस्तो लागेको छ।
ओके, तपाईँको विचारमा?
हामी अब एउटा भिडियोको लागि सबैजनाले उत्तिकै नै मेहनत गर्नुभएको हुन्छ होइन। जस्तै हाम्रो पर्दा अगाडि बस्ने आर्टिस्ट हुनुभयो, पर्दा पछाडिको टेक्निकल टिमदेखि लिएर हाम्रो डिरेक्टर, कोरियोग्राफरहरू भनौँ न होइन, क्यामराम्यान, सिनेमेटोग्राफरहरू सबैजनाले एकदमै मेहनत अनुसारको चाहिँ भिडियो हामीले देख्यौँ होइन। एकदमै राम्रो बनेको छ जस्तो लाग्छ ओभरअल।
आज तपाईँहरू ड्रेस फरक फरक गराएर आउनुभएछ नि
हामी प्रायः फरक नै लगाउँछौँ।
बाहिर हिँड्दाखेरि चाहिँ होइन, भिडियोमा चाहिँ डाइरेक्टरले जे भन्नुहुन्छ त्यो गर्नु पऱ्यो। अहिले पनि जहिले पनि प्रश्न आइरहन्छ, जहिले पनि झुक्किने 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 भनेर। तपाईँलाई अझै नै एकचोटि भनिदिनुहोस् न, तपाईँहरूलाई चिन्ने आधार चाहिँ के हो?
सुटहरूमा चाहिँ एउटै मेकअप एउटै ड्रेसअप हुँदाखेरि चाहिँ अलिकति झुकिनुहुन्छ कि जस्तो लाग्छ, तर यसरी हेर्दा चाहिँ अलिक झुकिनुहुन्न कि जस्तो लाग्छ।
अलिक गाह्रो। तपाईँ अलि मोटी हो,
अलिकति बहिनी म अलिकति
अलि मोटी अलि पातली भनेर चिन्ने हो।
हजुर।
ओके बसन्तजी, यो उहाँहरूसँग गीत चाहिँ उहाँहरूलाई नै किन गराउनु भयो तपाईँले? जस्तो धेरै मोडल हुनुहुन्छ उहाँहरू जस्तै राम्रो, उहाँहरू जस्तै नाच्ने, उहाँहरूलाई किन रोज्नु भयो?
हजुर हजुर, होइन उहाँहरू अब मोडल त एकदमै अब हाम्रो यो नेपाली सङ्गीतमा अब एकदम एक से एक चर्चित मोडलहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम सर्वप्रिय हुनुहुन्छ क्या अहिले। अनि हाम्रो आँखाको तारा भयो, त्यही भएर उहाँहरू चाहिँ एकदमै यो गीतको लागि चाहिँ उहाँहरूको लागि नै एकदम सुइटेबल थियो, त्यही भएर पनि हामीले चुज गरेको।
हो, उहाँहरू त अलि महँगो पनि हुनुहुन्छ, फेरि थाहा नै छ त तपाईँलाई, थाहा पनि भइसक्यो।
यसपालि चाहिँ
यसपालि चाहिँ महँगै भए पनि राम्रो दिने मान्छेलाई राखौँ भन्नुभयो।
राम्रो चाहिँ जसरी हुन्छ क्वालिटी चाहिँ A1 दिनुपर्छ भन्ने हाम्रो।
okay, फेरि त्यसमा पलजी हुनुहुन्छ अझै।
हजुर हजुर,
स्टोरीको विषयमा थोरै भिडियो नहेरेका दर्शकको लागि तपाईँ भनिदिनुहोस् न, के हो तपाईँहरू दुईजनाको पछि पछि पलजी हो कि के रहेछ खास?
हजुर, हाम्रो यादवजी चाहिँ जसलाई चाहिँ सरापे भनेर एकदमै चिनिन्छ, उहाँ चाहिँ हाम्रो बर्माबाट आउनुभएको हुन्छ होइन।
हो।
भाले लिएर उहाँको साथीको इङ्गेजमेन्टमा आउनुभएको हुन्छ। अनि हामीलाई पल शाह सरले चाहिँ हामी दुईजनालाई नै फ्लर्ट गरे टाइपको होइन देखिन्छ भिडियोमा चाहिँ।
त्यही इन्गेजमेन्टमा देखिन्छ उहाँहरू देखादेख गरिन्छ।
अनि इङ्गेजमेन्टमा अनि हामी दुईजना बिच डान्स हुन्छ, त्यस्तै केमिस्ट्रीहरू देखिन्छ। त्यस्तै
पल शाहसँग कति भिडियो हो तपाईँहरूको यो?
हाम्रो यो दोस्रो
दोस्रो मात्रै हो? हेर्दाखेरि अलिक धेरै जस्तो लाग्दो रहेछ। अनि पलजीसँग जस्तो तपाईँहरू दुईजनामा कसैले पनि अफर गर्यो भने सिङ्गल खेल्नको लागि तपाईँहरू मान्नुहुन्छ कि के छ अहिलेसम्म?
हामी त्यसरी हामी दुवैजना नै पाइला टेकेको हो यो इन्डस्ट्रीमा, त्यही भएर हामी सिङ्गल छौँ।
अफर आएको छ सिङ्गलको लागि? कतिको आउने गर्छ?
पहिला पहिला आउँथ्यो, अनि जब थाहा पाउनुभयो हामी दुईजना छुट्टिँदैनौँ भनेर चाहिँ अब आउँदा चाहिँ दुवैजना नै भन्नुहुन्छ।
र तपाईँहरूलाई सबैभन्दा बढी दोहोरिने केटा मेलमा चाहिँ को हुन्छ जस्तो अफरको लागि?
दोहोरिने
कुनै प्रड्युसरहरूले भन्छन् नि, प्रड्युसरहरूले बढी भन्छन् नि अहिलेसम्म गरेकोमा र अफर आउनेमा?
ओके, धेरै दोहोरिएको भनेको चाहिँ हाम्रो सागर सर हुनुहुन्छ।
सागर लम्साल बले।
हजुर हजुर
अनि पल शाहसँग दुईवटा भनेपछि दोहोरिएको धेरै पनि नभनौँ आज।
हजुर,
पल के अरे सागरजीसँग कतिवटा भिडियो भएछ र?
5-6वटा भयो। 4वटा 5-6वटा भयो होला।
त धेरै त होइन नि होइन, तैपनि
धेरै होइन, हजुरले दोहोरिने
होइन, यस्तो भयो, हामीले अहिलेसम्म 15वटा मात्र म्युजिक भिडियो भयो होइन, त्यसमा 6वटा 7वटा भनेको त धेरै नै हो।
अहिलेसम्मकै तपाईँको जम्मा 15वटा हो?
हजुर।
किन तपाईँहरू अलिक बढी पारिश्रमिक लिनुहुन्छ भनेर नै कम हो तपाईँलाई अफर आउने कि धेरै अफर आएर छाड्नुहुन्छ तपाईँहरू?
नै यस्तो हाम्रो चाहिँ पहिल्यैदेखि के सोचाइ थियो भने सेलेक्टिभ काम मात्र गरौँ भन्ने खालको सोचाइ हो कि, त्यही भएर पनि थोरै नै काम गरेको भनौँ।
ओके बसन्तजी, अब तपाईँले नै अहिले थाहा पाउनुभयो नि जम्मा 15वटा गरेको, त्यसमाथि अब उहाँहरूको नाम त नसुनेको कोही हुनुहुन्न नि त, सङ्ख्यात्मक हिसाबमा सयौँ त छैन उहाँहरूको भिडियो, उहाँहरूलाई लिनै पर्छ भन्नेमा चाहिँ के कारणले भिडियो राम्रो चल्छ अथवा के थियो खास तपाईँको मनमा?
मैले हाम्रो टिमले नै भनौँ न, मैले भन्दा पनि हाम्रो टिममै सल्लाह भयो, हाम्रो डाइरेक्टर साहबदेखि लिएर हाम्रो प्रड्युसर सरदेखि लिएर अनि हामी गायक गायिका पनि सल्लाह गर्दाखेरि उहाँहरू दुईजना नै एकदमै अब अहिलेको चर्चाको शिखरमा अब हुनुहुन्छ बहिनीहरू होइन, एकदमै अब गुड लुकिङ भनौँ न, उहाँहरू के भन्नु अब शब्दै छैन, उहाँहरू ब्युटिफुल त्यतिकै हुनुहुन्छ होइन।
हो।
अनि त्यही माथि अब टिकटककी रानी नै भनौँ होइन, अनि अहिले त अब टिकटकको जमाना पनि छ भनेर अनि हाम्रो टिमले नै उहाँहरूलाई छनौट गरेको, म एक्लैको पनि डिसिजन होइन, हाम्रो सबैजना टिमले नै उहाँहरूलाई छानेको।
ओके, अहिले गीत गाउनु मिल्छ, सक्नुहुन्छ तपाईँले? के छ
अहिले मिल्छ।
यसो गाइदिनुहोस् न।
कुन चाहिँ यही अहिले भर्खर हुन्छ।
अब यही गीतलाई प्रमोसन गरौँ।
दारकोठी।
दारको ठेकी ठेकीमा दही खाने कसरी, चौका मारेर माया चौका मारेर, मुसु मुसु हाँस्यौ केटा लान्छ होला कि, जालमा पारेर माया जालमा पारेर, हे नेपाल गए कपालसँगै भोट बर्मामा, के छ के छ कुनी खै हाम्रो कर्ममा, के छ के छ कुनी खै हाम्रो कर्ममा।
Thank you.
तपाईँहरूलाई यो गीतको बोल चाहिँ कस्तो लाग्यो खास उहाँहरूलाई?
एकदमै सुन्ने बित्तिकै एकदमै क्याची लागेको खासमा।
चुज गर्नुको मेन रिजन के?
चुज गर्नुको मेन रिजन हाम्रो टिम होइन, टिम पनि अडियो नै भन्यौँ, सुरुमै अडियो भनौँ, त्यस पछाडि टिम पनि।
सुरुमा त अडियो नै भनौँ, शब्द सङ्गीत भोकल।
ओके, पल्सा त आज उपस्थित हुनुहुन्न होइन, अब उहाँलाई पनि केही प्रश्नहरू रहन्थ्यो होला। पल्सासँग जब दोस्रो भिडियो भइरहँदाखेरि कतिको गर्न मन लाग्छ उहाँसँग? उहाँ त एउटा अहिलेको स्टार हो नि त, फिल्मको होस् अथवा म्युजिक भिडियोको होस्, तपाईँहरू अहिले म्युजिक भिडियोको स्टार, कतिको काम गरेर मन लाग्छ?
होइन, त्यो त हाम्रो पल्सा सरसँग त काम गर्न नचाहने को नै हुनुहुन्छ होला र होइन। अनि अब बल्ल बल्ल दोस्रो पनि जुरो भनौँ यो चाहिँ होइन, काम गर्न त किन मन नलाग्नु, धेरै नै मन लाग्छ।
जस्तो को को हुन्छ मेल भनेर सोध्नुहुन्छ तपाईँहरू काम गर्ने क्रममा, त्यसमा राम्रो स्टार भइदियोस् भन्ने चाहिँ चाहनुहुन्छ।
पहिलो क्वेसनै त्यही हेर्नुहोस्।
होइन, यस्तो अब चलेकै भन्ने पनि हुँदैन होइन। अब के अरे मजाले केमिस्ट्री राम्रो देखिने, राम्रोसँग गर्न सक्ने त जोसँग पनि हामी काम गर्न रेडी हो।
ओके बसन्तजी, हजुरको टिममा चाहिँ भनौँ न, तपाईँ गायिकै भए पनि तपाईँले नै आन्सर दिनुहोस्, कति बजेटको हो यो भिडियो टोटल्ली?
हजुर टोटली बजेट अब सुन्नमा आएकोमा चाहिँ हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, सुन्नमा आएकोमा चाहिँ यहाँ 7 क्रस भएको छ भनेर चाहिँ अब यहाँ कुरा भएको छ होइन।
7 लाख क्रस।
अब त्यसमा परू डिटेल्ली त्यहाँ हिसाब किताबहरू चाहिँ हेर्न देख्न चाहिँ बाँकी नै छ होइन।
अहिलेसम्ममा 7 लाख क्रस भइसकेको छ।
क्रस एबभ भन्नुभएको छ
एउटा म्युजिक भिडियो पछिल्लो समय कुरा गर्ने भने 5 देखि 7 लाख नर्मल्ली लागेको देखिन्छ।
नर्मली। हजुर उहाँहरू
अझै उहाँहरू जस्तै स्टार पल्सा जस्तो खालको मान्छेलाई राख्दाखेरि 7 लाख 8 लाख त खर्च हुन्छ। अनि आउँछ त रिटर्न आउँछ होला त यो पैसा?
रिटर्न त अब हेरौँ अब के हुन्छ होइन। अब जसले पनि आशा त राम्रोकै राख्छ नि होइन। म अब तास खेल्दा पनि मान्छेले म हार्छु भनेर त खेलेको हुँदैन होइन, जित्छु भनेर खेलेको हुन्छ, तर हारिन्छ। अब यसमा पनि रिटर्न ब्याकको भन्ने कुरामा चाहिँ हामी आशावादी चाहिँ छौँ होइन, के कतिको अब हामीलाई युट्युबबाट दर्शक श्रोताहरूले कति माया गर्नुहुन्छ र हामी गायक गायिकालाई त अब स्टेज प्रोग्रामबाट पनि भोलिको दिनमा के हुन्छ। तर अहिले त यो हाम्रो समयकालले गर्दाखेरि, यो कोरोनाको कहरले गर्दाखेरि हामीलाई पनि गाह्रो छ। अब प्रोग्रामहरू काहीँ पनि अब गर्ने ठाउँै छैन होइन, अर्गनाइजरहरूलाई पनि छैन। अनि अब यो उठ्ने नउठ्ने कुरा चाहिँ अब भविष्यमा थाहा हुने कुरा हो।
ओके, उहाँहरू दुईजनामा दिदीको बहिनीको होइन नाम भन्नुभयो अघि नै।
अघि नै भनेन मैले, दिदी हो बहिनी हो।
के अब चाहिँ झुक्किनु भएको रहेछ म बेला बेलामा।
अब त म कहिले झुकिँदैन, उहाँले एउटै ड्रेस लाउनु भए पनि झुकिन्न अब चाहिँ।
ओके ओके, भनेपछि धेरै दिनसम्म सङ्गत भइसक्यो सुटिङको बेलामा।
हामी सङ्गत त्यही सुटिङमा हो, तर उसमा फेसबुकतिर हाइहल्लो भइरहन्छ।
यो तेस्रो भेट।
फेरि बहिनीहरू उतै बस्नु हुँदो रहेछ, मेरो पनि जोरपाटी, उहाँहरू उतै उतै बस्नुहुन्छ
ओके ओके, प्रिन्सिप प्रिजमा तपाईँहरूसँग लिइसकेपछि म्युजिक भिडियो कुराकानी आइसकेपछि माया प्रेमको कुराकानी आउँछ। म माया प्रेममा कसैको नाम त तोक्दिनँ। तपाईँहरू बिहे जस्तो तपाईँ हेर्दाखेरि सँगै, जाँदाखेरि सँगै, घुम्दाखेरि सँगै, बिहे पनि सँगै गर्नुहुन्छ कि क्या हो? एउटा जिज्ञासा दर्शकको
हामी बिहे चाहिँ सँगै गर्छौँ।
होइन, फरक मान्छे भयो भने सँगै एउटै डेट हुन्छ कि भनेर।
एउटै मण्डपमा।
नै गर्दैन। हाम्रो सानैदेखिको चाहिँ इच्छा भनौँ न, मेरो बिहेमा ऊ नाच्ने, उसको बिहेमा म नाच्ने, त्यो इच्छा त फेरि पुरा हुँदैन नि त फेरि।
ए ओके,
हरेकको इच्छा हुन्छ नि त दिदीको बिहेमा बहिनीको बिहेमा नाचौँला।
अनि
पहिला दिदीले गर्ने कि बहिनीले गर्ने?
5 मिनटले दिदी हो यसैले भन्छु।
5 मिनट भनेपछि 5 महिनाको फरकमा गर्ने कि?
हेरौँ
त्यही
त्यो त खोइ अब
कहिले जुड्छ।
घरमा चाहिँ के हुन्छ तपाईँहरूको बाबा मम्मीले के भन्नुहुन्छ खास बिहेको कुरामा?
बिहेको कुरा त हाम्रो घरमा अहिले हुँदैन।
हुँदैन कहिलेकाहीँ जिस्केर भन्ने कुरा, अब त अलिक ठुली भइसक्यो, बिहे गर्ने कुरा भइसक्यो।
ए नाइ नाइ, त्यस्तो कहिले पनि बाबा मम्मीले चाहिँ बिहेको लागि जबसम्म आफू पहिला खुट्टामा उभिनु अनि बल्ल बिहे गर्नु भन्नुहुन्छ मम्मी बाबाले।
तपाईँहरूको रोजाइमा चाहिँ कस्तो खालको मान्छे हुन्छ, मनमा चाहिँ यस्तो खालको मान्छे होस् भन्ने एक एकजनाले भनिदिनुहोस् त ल।
यस्तो भन्ने नै हुँदैन, मन मिल्ने, कुरा मिल्ने, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट दिने भनौँ न त्यस्तो। त्यो त हरेकले खोज्ने
यही फिल्डको भयो भने यही फिल्डको होस् या नहोस्,
होइन, अब त्यो त फ्युचरको कुरा हो, हेरौँ को हुन्छ, यसैको चाहिन्छ भन्ने होइन।
तपाईँलाई पनि त्यही हो।
त्यही हो।
तपाईँहरू जहाँ अन्तर्वार्ता दिनुहुन्छ नि, एकजनाले आन्सर दिएपछि पुग्छ क्या होइन, लगभग उस्तै हुन्छ।
हजुर।
तपाईँहरूको मन पनि एउटै छ त सबै कुरा, कहिले कहिले त झगडा पनि त हुन्छ होला नि घरमा, हुँदैन?
हुन्छ, त्यो त दिदी बहिनीको त बुढाबुढीको झगडा जस्तै त हो नि, दिदी बहिनीको झगडा।
झगडा गर्ने मिलिहाल्ने हो।
हाम्रो 5 मिनट 10 मिनट,
बढी बढी तपाईँहरू के कुरामा झगडा हुन्छ?
हामीलाई धेरै ठुलो कुरै चाहिँदैन कि, साना सानै कुरामा।
जस्तो ड्रेस, मेकअप यताउति के हुन्छ?
नै त्यस्तो ड्रेस मेकअपमा झगडा हुँदैन, यस्तै सानोतिनो कुरामा। अब एक्ज्याक्टली कसरी भन्ने, मैले यस्तै इक्जाम्पल दिएँ।
जस्तै
अब यो बुम मैले यहाँ राखेको छु, उसले यता राख्यो भने त्यही कुरामा झगडा पर्छ कि।
यता होइन, यता यता होइन, यता ठुलो झगडा अहिलेसम्म भएको
क्षणिक झगडा मात्र हुन्छ कि
नै ठुलो भन्नाले नै त्यस्तो छैन, छैन।
छैन, एक दुई दिनै रिसाएको भनौँ न, धेरै त होइन, त्यस्तो छैन।
एउटै घरमा बसिसकेपछि त्यो एक दुई दिन नबोल्ने त्यस्तो पनि हुँदो रहेन रहेछ। बोल्नै पर्छ, देखादेखि भएपछि बोल्नै पर्छ, बोलिहालिन्छ।
ओके, अब पछिल्लो समय अलिक दर्शकको पनि यो गुनासो पनि हो क्या तपाईँहरूलाई, अलिक मिडियामा कम आइदिनु भयो, कम कम भयो होइन, अन्तर्वार्तामा नि कम आउनुभयो भन्ने जो गुनासो छ नि, यसलाई कसरी भन्नुहुन्छ?
यस्तो अब इन्टरभ्यूमा चाहिँ हामीले पहिले पनि सुरु जब हाम्रो स्टार्टिङ भयो, हामीले सिसी दादाको च्यानलमा नयाँ नयाँ न्युज नेपालमा पहिलो अन्तर्वार्ता दियौँ है। त्यसमा चाहिँ अब हामी टिकटकमा जब टिकटकमा फलोवर्स धेरै भयो, मान्छेहरूले चिन्नुभयो, तब चाहिँ हामीले एउटा मात्रै इन्टरभ्यू दिन रुचायौँ कि, किनकि अब त्यही विषयमा सबै ठाउँमा त्यही मात्र बोल्यो भने पनि अडियन्सलाई पनि त एकदमै लाइक कति धेरै यही बारेमा मात्र किन यति धेरै किन इन्टरभ्यू भन्ने हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ पहिल्यैदेखिको चाहिँ केही कन्टेन्ट भए पछाडि चाहिँ हाम्रो एउटा म्युजिक भिडियो आयो भने हामी 3 देखि 4वटा मिडियामा हामी इन्टरभ्यू दिन जान्छौँ कि, जब केही कन्टेन्ट हुन्छ बोल्नलाई तब मात्र हामी जान चाहिँ धेरै रुचाउँछौँ।
जान्नु भएको छ है तरिका भनौँ न विशेष गरी। बसन्तीजी, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको बोली, उहाँहरूको काम गराई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरू बोली त एकदमै मिठो होइन। अब गाउने मान्छे चाहिँ म, तर मेरो त्यो बोल्ने छुट्टै छ, बोल्दा छुट्टै गाउँदा छुट्टै आउँछ भनेर भन्छ मलाई मान्छेले। तर बोली चाहिँ एकदम मिठो लाग्छ, दुवैजना बहिनीको एकदम मिठो लाग्छ। मेरो साथीहरूले पनि एकचोटि उनीहरूलाई भेट्यो भने कति मिठो बोल्यो भनेर एकदमै तारिफ गर्छ होइन। अब राम्रीमा त छँदैछ।
तपाईँलाई भेटेपछि उहाँहरूलाई सोध्न मन केही लागेको थियो? अरू कुराहरू कि आउट कुराहरू जस्तै म्युजिक भिडियो बाहेकको केही सोध्न मन लागेको थियो हेर्दाखेरि?
त्यस्तो सोध्नु मन त लागेन, त्यही पारिवारिक बारेमा अलिअलि सोध्यौँ है सुरुमा।
ओके,
कहाँ बस्नुहुन्छ, अब फ्यामिलीसँग हो कि अब जस्तो हुन्छ नि अहिलेको मोडलहरू अब सिङ्गल आफू आफै बसेर पनि हुन्छ नि त, त्यस्तो हो कि भनेको होइन, परिवारसँग मम्मीसँग बस्नुहुँदो रहेछ।
उहाँहरूलाई डेडिकेट गर्दै एउटा गीत गाइदिनुहोस् न तपाईँले अहिले। तपाईँको पहिला गीत गाए पनि हुन्छ, आजको त गाइसक्नुभयो।
पहिला गाउँदा पनि हुन्छ।
हुन्छ।
पहिला कुन गाउँ त, आऊ लेखौँ लेखौँ गाउँछ है।
ओके।
आऊ लेखौँ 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 एउटा यस्तो माया कहानी, आऊ लेखौँ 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 एउटा यस्तो माया कहानी, तिमी मायाको देशको राजा, मै बन्छु तिम्रै रानी।
यो पनि हाम्रो बाबुल गिरी भाइकै शब्द सङ्गीतमा हो। यो चाहिँ हाम्रो पहिला एउटा फिल्ममा नै हाल्छु भनेर गाएको खास चाहिँ, यो बिचमा के के भयो उनीहरूको हार्ड डिस्क के बिग्रियो भने अनि यतिकै गीत मात्रै रिलिज गरेको छ।
ओके, अहिलेको अवस्थामा प्रिज्मा प्रिन्स चाहिँ अहिलेको कोरोनाको अवस्थामा त म्युजिक भिडियो त भइरहेको छन् फिल्म नभए पनि। तपाईँहरूलाई फिल्ममा आउने इच्छा कतिको छ, अफर कतिको आएको छ? फेरि अहिले कुराकानी गरौँ, किनकि 7-8 महिनामा तपाईँहरूलाई फिल्मको अलिक कम आएको प्रश्नहरू पनि आयो होला। ल भनिदिनुहोस् त, कतिको मन छ कि फिल्ममा आउन चाहिँ?
मुभीमै हामीले यहाँ पनि सोचेर आएको होइन, होइन। अनि अब सुरु सुरुमा हामीलाई मुभीहरू सुरु सुरुमा जुन त्यो एउटा त्यो चर्चा थियो सुरुमा हो, त्यो बेला चाहिँ आएको थियो होइन, दुई तिनवटा मुभीको लागि अप्रोच चाहिँ आएको थियो। तर हामीलाई चाहिँ के लाग्छ भने मेकर्सहरूले पनि हामीलाई हाम्रो एक्टिङ स्किल देखेर होइन, किनकि एउटा हिरोइन हुनलाई एक्टिङ या डान्सिङ मात्र आउनु पर्दैन, धेरै अरू क्वालिटिजहरू पनि हुनुपर्छ होइन। त्यो चाहिँ बिस्तारै काम गर्दै त्यो निखारिँदै आउने कुरा हो नि त। त्यही भएर अलिक पर्खौँ भन्छु होइन। यदि राम्रो स्क्रिप्ट आयो, दुवैजनालाई मिल्ने खालको स्क्रिप्ट आयो भने चाहिँ हामी अभियसली गर्ने नै छौँ। तर अहिलेको लागि चाहिँ यही नै बनाउला, एक्ट्रेसै बनाउला भन्ने खालको सोचाइ लिएर चाहिँ अहिलेसम्म चाहिँ हिँडेको छैन।
कपी पेस्टै हो।
यस्तो अब मुभीको कुरा गर्दाखेरि चाहिँ अब अहिले हामी जुन टिकटकबाट हामी आयौँ होइन, त्यहाँ चाहिँ लिपसिङ जस्तै त्यहाँ त लिपसिङ गरिन्छ, डान्स गरिन्छ, एक्ट गरिन्छ होइन, त्यो चाहिँ म्युजिक भिडियोको लागि चाहिँ ठिक हुन्छ होइन। तर अब मुभीमा चाहिँ आफ्नै बोलीले डायलगहरू भन्नुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ अलि धेरै नै मेहनत चाहिन्छ कि, जुन चाहिँ अब हामीमा अहिले नै आइहालेको छ जस्तो लाग्दैन हामीलाई होइन। अनि त्यो कारणले अब त्यही पनि इफ अब हुन चाहिँ त्यो प्र्याक्टिस पनि हो होइन, अब आफूले प्र्याक्टिस गर्यो भने पनि हुन्छ भन्नुहुन्छ होइन। अब त्यो चाहिँ वर्कसपमा पनि कतिको खुल्छ खुल्दैन भन्ने कुरा त त्यसबाट पनि थाहा हुन्छ अरे। तर अब अलिकति त्यसमा चाहिँ अलिक कन्फिडेन्ट आइहालेको छैन कि हामीमा त्यो डायलग डेलिभरी त अलिक गाह्रै गाह्रै हुन्छ नि त, लिपसिङ गरे जस्तो सजिलो हुँदैन। अनि त्यो कारणले चाहिँ अब हेरौँ, राम्रो टिम होइन, डिरेक्टर राम्रो हुनुभयो भने चाहिँ हेरौँ के हुन्छ फ्युचरमा।
गोपीजी, एउटा प्रश्न गरौँ म है।
ओके।
ओके सर, तपाईँहरू यो क्षेत्रमा आउनुभएको त्यति धेरै हुनुभएको छैन होइन, टिकटक क्षेत्रबाट निकै चर्चा कमाउनु भएको छ, सबैजनाले चिन्नु भएको छ। र पहिलो कुरो हरेक क्षेत्रमा अथवा हरेक क्षेत्रमा होस् या स्पेसली रङ्गिन क्षेत्रमा अगाडि बढ्नको लागि नातावाद, कृपावाद र आशीर्वाद भन्ने तिनवटा शब्द लागू हुन्छ अरे। अनि अघि पनि भनिसक्नु भयो तपाईँले 15वटा भिडियो गरिसके, तर ती भिडियो मध्येमा धेरै जसो सागर बलेजीसँग गरिसक्नु भएको छ कि उहाँको आशीर्वाद र नातावाद कृपावाद त भएको होइन, अलि धेरै भिडियोमा उहाँसँग जोडिरहेको।
ए त्यो चाहिँ धेरैले पनि भन्नुहुन्छ होइन, तर त्यस्तो केही पनि होइन। हामीले अब मन्जिलजी, सागर सरसँग चाहिँ हामीले एउटा रनबुल भन्ने म्युजिक भिडियो गऱ्यौँ। त्यस लगत्तै चाहिँ हामीले नैना रेशम चाहिँ हामी दुईजना र सागर सरसँग गऱ्यौँ। त्यो गीत चाहिँ राम्रो गएको कारणले मेकरले आफै नै खोज्नु भएको हो, नभए त्यस्तै नै कुरा गर्ने हो भने त सागर सरले त कति धेरै म्युजिक भिडियोहरू गर्नुभयो नि होइन, त्यो सबैमा हामी नै हुन्थ्यो होला नि त।
तर आशीर्वाद परेको अथवा हात थामेको जस्तो देखिन्छ कि,
ओके, त्यो देखिनु छुट्टै कुरा हो, तर हुनु छुट्टै कुरा हो नि त। अनि त्यस्तो चाहिँ केही पनि नै छैन होइन। अब मेकरले आफै नै खोज्नु भएको कारणले चाहिँ हामी सँगै नै काम गरेको।
किनकि कता कता माया प्रेमको कुरा आउँदा त्यो नाताको कुरा पनि जोडियो अरे होइन, त्यो अडियन्सले हेर्दा त्यो देखिन्छ।
होइन, यस्तो भनौँ, अडियन्सको, दर्शक श्रोताको आशीर्वाद भनौँ यो, यसको लागि चाहिँ होइन, उहाँहरूले नै मन पराएको जोडीलाई उहाँहरूले नै मन पराउनु भयो, त्यस कारणले त हामीलाई मेकर्सहरूले फेरि फेरि लिनुभयो नि होइन। यो कसैको आशीर्वाद भन्दा पनि दर्शकहरूको आशीर्वाद नै भनौँ यो कुरा।
ओके, त्यसो छोटो टाइममा सबैजनालाई चिन्नु भएको छ नि तपाईँहरूलाई, 2 करोड नेपालीले चिनेको छ भन्दिनँ म, भन्न सक्दिनँ म, एटलिस्ट 1 करोडले अथवा 50 लाखले चिनिन्छ होला तपाईँहरूलाई होइन। तीमध्येमा तपाईँहरूलाई लोकप्रिय भन्ने या चर्चित भन्ने या भाइरल भन्ने तपाईँहरूले यो ट्याग चाहिँ के दिने तपाईँहरूले? लोकप्रिय चर्चित हुनुभयो अथवा लोकप्रिय चर्चित तर भाइरल?
सुरुमा चर्चित भनौँ, सुरुचोटि आउने बेलामा चर्चित भनौँ, त्यसपछि माया गर्दै गएपछि लोकप्रिय।
भाइरल चाहिँ हटाउने,
होइन, अब यस्तो हुन्छ,
स्टार्टिङमा झन् भाइरलको कुरा होइन,
अब हामीले हाम्रो
सानो एउटा मोबाइलको स्क्रिनबाट तपाईँहरू निस्किनु भयो नि त ठुलो पर्दामा, त्यो कुरा।
हजुर होइन, हामीले पनि त 0 फलोवर्सदेखि नै स्टार्ट गरेको हो नि त होइन। मान्छेहरूले हामीलाई एउटा भिडियोदेखि मात्र हामी चिनिएको होइन होइन, हामीले पनि धेरै भिडियो गर्दै गर्दै पछि मात्र हो मान्छेहरूले चिन्नुभएको। त्यही भएर अब यो कुरा फेरि कन्ट्रोभर्सीमा आउँछ, त्यही भएर नभनौँ होइन। हामी दर्शकहरूको मायाले गर्दाखेरि चाहिँ आज यहाँसम्म आएको नै भयो।
Thank you so much Gopiji.
समय दिनुभयो, thank you so much. र यो गीतको सफलताको शुभकामना। गीत भिडियो राम्रो बनाएछ हामीले हेर्दा र दर्शकले अहिले जहाँसम्म लाग्छ कतिले हेरिसक्नु भएको छ।
अन्तिममा च्यानलको नामसहित कहाँ हेर्न सकिन्छ अनि बिदा ल भनिदिनुहोस्।
हस्, thank you so much तपाईँहरूलाई पनि यत्रो साथ सपोर्ट दिनुभएकोमा। सम्पूर्ण च्यानल यहाँ उपस्थित सम्पूर्ण यो मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो होल टिम, यो नेपाल गयो कपालसँगको टिमको तर्फबाट। र यस गीत चाहिँ आज सार्वजनिक जस 12 बजे भएको छ केन्द्र मोसन पिक्चरबाट। हजुरहरूले चाहिँ केन्द्र मोसन पिक्चरमा गएर हेरेर सल्लाह सुझाव दिएर र हाम्रो यो केन्द्र मोसन पिक्चरलाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ। र म अब हाम्रो गायक गायिकालाई पनि तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया जनाउनुहुनेछ भन्ने आशा लिएकी छु। Thank you so much सम्पूर्ण टिमलाई।
हस्, thank you, thank you तिनजना।